भने विभिन्न बालीहरू लगाइन्छ, तर अब जाडोयाम भएपछि हिउँले ढाक्ने हुनाले कुनै बालीहरू लगाउन मिल्ने कुरा भएन। जाडोयाम भए पनि गाईहरू बाहिर चरिरहेको देखिन्छ। यो दुधको लागि नभएर मासुको प्रयोजनको लागि पालिएका गाईहरू हुनाले त्यसलाई बाहिरै छाडिन्छ। कतिपय स्थानमा भने घाँसहरू लगाइन्छन्, किनभने तिनै गाई अनि विभिन्न अरू घरपालुवा जनावरहरूलाई खुवाउनको लागि गाई के अरे घाँस, विभिन्न जातको घाँसहरूको खेती गरिन्छ बालीहरूभन्दा पनि। जुन यहाँ देखिन्छ यो दाहिनेतिर देखिएको यो घाँसको थुप्रो, यसलाई विशेष तरिकाबाट मेसिनले चाहिँ नि त्यस्तो खालको चाहिँ घाँसको डल्ला डल्ला बनाउँछ।
चर्किँदैछ, के अरे रोडा पनि चर्किरहेको छ। आज निकै हावा चलिरहेको छ, निकै जोडले हावा चलिरहेको छ। त्यसै पनि यो हावाको आवाज चाहिँ बाहिर भित्रसम्म आइरहेको छ गाडीको। र निकै हावा चल्ने दिन रहेछ। कहिलेकाहीँ यस्तै हावा चल्छ। हिजो एकदम राम्रो थियो, हिजो आउन सकिएन र आज आइयो, तर हावा निकै चलिरहेको छ। राष्ट्रिय निकुञ्जमा आइपुग्यो। यसलाई बान्फ राष्ट्रिय निकुञ्ज। यहाँ चाहिँ नि राष्ट्रिय निकुञ्जमा छिर्नको लागि चाहिँ पैसा तिर्नुपर्छ। राष्ट्रिय निकुञ्ज भएर अन्त अर्को ठाउँमा जाने भने परेन, तर राष्ट्रिय निकुञ्जमा घुम्न आउने हो भने चाहिँ पैसा तिर्नुपर्छ। $60 जति पर्छ एउटाजनाको। अब म पैसा तिर्न जाँदैछु। ए $10 रहेछ, एकजनाको $10 रहेछ त। पैसा तिर्न रोकिरहेछन् मान्छेहरू। म पनि पैसा तिरेपछि अनि भिडियो खोल्छु फेरि।